हजुर नमस्कार, भोट दिनु। त्यति बेला म गालामा ठेम्की ठेम हान्छु। लु त्यसो मधेसियाको हाम्रो अब बोल बारेको छ।
किन?
काम गराई एकदम आफ्ना पक्ष पोषण भयो, आफ्ना जनतालाई मात्रै, आफ्ना कार्यकर्तालाई मात्रै भयो।
हजुर
यहाँका जनताहरूले दुःख पाए, समग्र देशको जनतालाई हेर्नुपर्ने उहाँले बजेट यहाँ खनाइदिने, कर्णालीका जनताहरू बिचरा भोकभोकै छन्, सिटामोल पाएको छैन उहाँका जनताले, हाम्रै जनता हुन् नि त्यहाँ पनि, होइन?
हजुर हजुर हो
पढाइ सँगसँगै सिप पनि सिकाइयोस्। अब पढ्दै जाँदाखेरि अब हामी 9 10मा छौँ, 9 10मा त अब स्कुल लाइफ हो।
हो
अब कलेज पढ्दै जाँदा 11 12 बिहान अब हामीले कलेज गएर दिउँसो हामीले पार्ट टाइम जब गर्ने व्यवस्था मिलाइदिनु पर्यो, त्यो चाहन्छौँ हामी।
हो
हाम्रो त रम्फूको त पुल बनाउँदैन, कहाँको नेता आउँछ आउनु, त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर।
पुल बनाएनन्?
अनि पुल बनाएको छैन, पानी आयो भने कताबाट जानु वारिपारी?
अँ अँ अँ
कहाँको नेताले आओस् न, पहिले त्यही पुलमा खारिदिनु।
हजुरको शुभ नाम? ए, यहीँको स्थानीयवासी हुनुहुन्छ। अब हेर्नुहोस् न, धेरै देशैभरिले झापा झापा भन्छ है, त्यो पनि झापा 5मा के होला भन्दैछन्, चुनाव आउँदै रहेछ। तपाईँहरूलाई थाहा छ यहाँबाट को को उठ्दै हुनुहुन्छ?
यहाँबाट बालेन शाह हुनुहुन्छ, केपी ओलीलाई टक्कर दिनलाई उहाँ उठ्नुहुँदैछ।
हजुर हजुर, के छ त, के भन्छ मनले, युवाहरूले के भन्छन्?
अनि युवाले त अब देश विकास, अब बुढापाका भन्दा पनि अब युवा अगाडि बढेर विकास गर्नुपर्छ, भ्रष्टाचार अलिक नियन्त्रण गर्नतिर लाग्नुपर्छ।
हजुर हजुर
आजभोलि एकदमै भ्रष्टाचार बढेको कारणले गर्दा, यो करप्सनले गर्दाखेरि त्यत्रो जेन्जीको आन्दोलन पनि भएको छ।
हजुर हजुर
अनि अब बालेन शाह जस्तो मान्छे उठ्दाखेरि सबैको साथ सपोर्ट छ नि त।
हजुर।
मलाई लाग्छ जित हुन्छ, युवाकै
बालेन शाह जित्नुहुन्छ कि हार्नुहुन्छ त यहाँ?
जित्ने चान्स छ।
त्यस्तो चान्स छ।
सबैको अब जसलाई पनि सोद्धाखेरि आजभोलि चाहिँ मुखमा को भन्दाखेरि बालेन शाह भन्ने नाम उठिरहेको छ नि त।
हजुर,
अनि सम्भावना छ।
त्यस्तो देखिन्छ है।
हजुर, सम्भावना।
जस्तो कस्तो, तपाईँ कतिमा पढ्नुहुन्छ?
हजुर, म 10मा।
10मा है। तपाईँहरू जस्तो पुस्ताले कस्तो देशको चाहनुहुन्छ, यो देशमा के भइदियोस् भन्ने चाहना राख्नुहुन्छ?
हामीले कस्तो चाहन्छौँ भने हामीलाई करप्सन चाहिँदैन, नो करप्सन, करप्सन चाहिएन। अब हामी यति बेला भनेको यो उमेर हो, बाटोमा हिँड्दाखेरि अब एकदमै नराम्रो केसहरू अब के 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 सुन्न पाइन्छ, त्यो नराम्रो रेप केसहरू पनि सुन्न पाउँछौँ नि त हामीले।
हो हो हो
हामीलाई छोरी मान्छेको लागि एउटा दह्रो कानुन बनाउनु पर्यो।
हजुर
अब यहाँ चोरी चकारी एकदमै बढेको छ, करप्सन बढेको छ, यसलाई नियन्त्रण गर्न सक्नु पर्यो, देश विकास गर्न सक्नु पर्यो।
हो
हो, त्यो चाहन्छौँ हामी त। राम्रो पढाइ होस्, जो रोजगारीको लागि धेरै युवा युवतीहरू अहिले विदेशिने क्रम बढिरहेको छ नि त।
हो
यो विदेशिने क्रमलाई चाहिँ नियन्त्रण गरेर यहाँ देशमै एउटा रोजगारको बाटो खुलाइदिने हो भनेदेखि देश नै विकास हुने थियो नि त।
हो एकदमै।
हो,
किनभनेदेखि यहाँ लाखौँ खर्च अभिभावकले गर्नुहुन्छ, पढ्छन् छोराछोरीहरू, चाहे त्यो स्टाफ नर्स पढुन्, डक्टर पढुन् अथवा प्राविधिक लाइन जेसुकै पढुन्, जागिर खान यहाँ पावर लाउनु पर्ने, त्यो पनि 15-20 हजारको जागिर पाउँदा पनि मुस्किल है, समस्या छ नि युवाहरूलाई।
हजुर हजुर हजुर। यो हाम्रो पढाइ चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि पढाइ सँगसँगै हामीले केही गर्न सक्ने पनि हुनु पर्यो क्या।
हजुर
पढाइ मात्र भनेर पनि भएन, पढाइमा होला अब बोर्डिङमा त अलिकति हाई नै हुन्छ, कस्ट पनि लाग्छ।
हो
अनि बोर्डिङमा पढाउँदाखेरि अब पैसा धेरै तिर्नु पर्यो, गरिबले त पढाउन सक्दैन।
हो
अनि अब गरिब भनेको जाने भनेको खाडी नै हो, खाडी जाने।
हो
अनि साना अब भएका अब गरिबले त सरकारी स्कुल पढाउँछन्, सरकारी स्कुल पढाए पछाडि अनि रोजगारीको अवसर त पाएनौँ नि त हामीले, त पाएनौँ।
हो
जानुपर्ने भनेको हामी त खाडी नै हो, अर्काको देशमा जुठो भाँडा माझ्नलाई जानुपर्छ।
खाडीमा
त्यही भएर शिक्षा पनि कस्तो होस् भन्दाखेरि सिपमूलक होस्, सिपमूलक होस्।
ओहो
विद्यार्थीलाई पढाइ सँगसँगै सिप पनि सिकाइयोस्। अब पढ्दै जाँदाखेरि अब हामी 9 10मा छौँ, 9 10मा त अब स्कुल लाइफ हो।
हो
अब कलेज पढ्दै जाँदा 11 12 बिहान अब हामीले कलेज गएर दिउँसो हामीले पार्ट टाइम जब गर्ने व्यवस्था मिलाइदिनु पर्यो, त्यो चाहन्छौँ हामी।
हो सही हो। किनभनेदेखि वास्तवमा अब अहिलेको अवस्थामा भनिसकेपछि पटक पटक प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओली यो क्षेत्रबाट होइन, अहिले पनि ठुलो नेताको रूपमा दरिनुहुन्छ। अर्को बालेन शाह जो काठमाडौँमा तपाईँले उठाइहाल्नुभयो, 20-30 हजार जति गरिबकै छोराछोरीलाई पनि स्कलरसिपमा पढाएर पढाउने सुविधा दिएर होइन, शिक्षामा पनि सिपमूलक शिक्षा, बुक फ्री फ्राइडेहरू जस्ता विभिन्न प्रोग्राम ल्याएर चाहिँ उहाँले शिक्षामा पनि चेन्ज गर्नुभएको छ।
हजुर।
भनेपछि यो क्षेत्रमा बालेन शाह र केपी ओलीको चर्चामा यसपालि कसले चाहिँ चुनाव जित्नुपर्छ भन्ने चर्चा बढी सुन्नुहुन्छ त्यसो भए?
हजुर, बालेन शाह नै सुन्छौँ हामीले त।
त्यस्तो लाग्छ है।
अब झोले हुनुहुन्छ भने त अब भोट दिने भनेको केपी ओलीलाई नै हो। हामी जस्ताले चाहिँ अब विकास गर्नेलाई मात्रै दिनुपर्छ, हाम्रोलाई होइन, राम्रोलाई रोज्नुपर्छ।
हवस्, धन्यवाद सर।
हजुर, धन्यवाद।
अब हजुरको पालो छ। हजुर यता यता फ्रेमभन्दा बाहिर आइदिनु त। ओके, नमस्ते हजुर, यहाँको शुभ नाम?
जानकारी।
ए, स्थानीयवासी। कतिमा पढ्नुहुन्छ? ए, चुनाव लाग्यो भन्छन् तपाईँहरू जस्तो जेनजीले परिवर्तन पनि गर्नुभयो भदौ 23 र 24मा होइन? अब अहिलेको माहौल के छ? बालेन शाह कि केपी ओलीको चर्चा छ यहाँ बढी? यहाँ चर्चा चाहिँ कसले जित्छ भन्ने छ, बालेन शाह कि केपी ओली?
बालेन शाहले नै छ अहिलेसम्म।
त्यस्तो छ। तपाईँको मनले के भन्छ त?
मैले नि अब बालेन शाहले नै जित्नुपर्छ भन्ने छ।
किन? उहाँले केही विकास गर्न सक्नुहुन्छ? केही युवाहरूको आशाको मान्छे हो उहाँ?
अब हामीले हेर्दा त गर्न सक्नुहुन्छ जस्तो छ, अब गर्नुपर्छ, अब उहाँ उठेपछि गर्नैपर्छ।
जस्तो देशकै समस्या पनि हो बेरोजगारीका कुरा, अनि सरकारी पद अथवा विभिन्न ठाउँमा पुगेकाहरूले बढी भ्रष्टाचार गर्ने, जनताले तिरेको करलाई दुरुपयोग गर्ने होइन, मन लाग्दी आफू कमाउने, जनतालाई चाहिँ हेरेको हेरै बनाउने, त्यो खालको प्रवृत्ति छ होइन? कस्तो देश चाहनुहुन्छ तपाईँहरूले?
अब त्यस्तो नहोस्, हामीले चाहिँ त्यस्तो चाहन्छौँ, त्यस्तो नहोस्, अरूको फाइदा नउठाउँ, हामी चाहिँ त्यस्तै चाहन्छौँ।
Thank you. नमस्कार सर, शुभ नाम हजुर?
नमस्कार, मेरो नाम कैलाश पौडेल हो, गौरव 7।
स्थानीय। ए, अब सर मैले अघि पनि भने लगभग त्यो चाहे हुम्लाको मान्छे होस् कि अथवा कैलालीको होस् अथवा ताप्लेजुङको होस् होइन, सबैले चाहिँ चुनाव त देशैभरि हो, तर झापा 5, झापा जिल्लामा मात्रै र त्यो पनि 5 नम्बर क्षेत्रलाई हेरिरहेको छन्।
हजुर हजुर हजुर
तपाईँहरू त्यो मतदाता हुनुहुन्छ जसले उत्तर दिन खोज्दै हुनुहुन्छ।
हजुर।
देशैभरिबाट प्रश्न के छ भने ओहो कसले जित्ला, उत्तर तपाईँहरूको हातमा छ। योपालि के छ माहौल सर यहाँको?
यहाँको माहौल मान्छेहरू आजित भएका छन्, यति आजित भएका छन्, एउटा मान्छे 5 चोटि चुनाव जितेर समग्र देशको प्रधानमन्त्री केपी ओली हुनुभयो, हामीले स्वीकारेकै हो।
हजुर हजुर
तर योचोटि उहाँको काम गराई एकदम आफ्ना पक्ष पोषण भयो, आफ्ना जनतालाई मात्रै, आफ्ना कार्यकर्तालाई मात्रै भयो।
हजुर
यहाँका जनताहरूले दुःख पाए, समग्र देशको जनतालाई हेर्नुपर्ने उहाँले बजेट यहाँ खनाइदिने, कर्णालीका जनताहरू बिचरा भोकभोकै छन्, सिटामोल पाएको छैन उहाँका जनतालाई, हाम्रै जनता हुन् नि त्यहाँ पनि होइन।
हजुर हजुर हो हो
यहाँ हामीले सुकिलो मुकिलो लुगा लगाएर के गर्नु, बासमती चामल खाएर के गर्नु, हाम्रा जनतामा रोका छन्।
हो
हो, त्यो भएर चाहिँ जनतालाई, समग्र जनतालाई नहेरेको कारणले आजित भएका छन्। यही क्षेत्रमा पनि हेर्नुपर्छ, दुर्गम ठाउँमा पुल बनेको छैन, मान्छेहरूको हालत भएको छ, बेहाल भएको छ, बाढी पहिरोले लगेको छ। यही क्षेत्रमा पनि, यही गौरवमा अलिकति हेरेर त हुँदैन, यसलाई विकास भनिँदैन।
हजुर
विकास भनेको स्वास्थ्य, शिक्षा, रोजगार, त्यो पाएपछि विकास हो।
हो
त्यो भएर केपी ओलीले अहिलेको समयमा चाहिँ मजाले हामी हराउँछौँ भनेर लागेका छौँ। हिजो जिताएको पनि थियौँ हामीले नै, आज हामी हराउँछौँ पनि उहाँलाई।
हजुर। भनेको किन हराउनु पर्यो उहाँ जतिको नेतालाई सर? पटक पटक प्रधानमन्त्री भइसक्नुभयो।
उहाँ जतिको उहाँले, तपाईँलाई मैले भनिसकिहालेँ नि, उहाँले आफू मात्रै खाने, आफ्ना कार्यकर्ता मात्रै पोस्ने, समग्र जनतालाई हेरेनन्।
हो हजुर
जनता भोकान्याङ्गा छन्। उहाँ त भन्नुहुन्छ हातमा मोबाइल छ, सुकिलो मुकिलो छन्। कर्णालीका जनतालाई हेर्नुपर्छ। आशिका तामाङले बाँडेको हेर्नुभयो नि, हेर्नुभएको छ नि, हो त्यो त्यसलाई चाहिँ समग्र त्यसलाई चाहिँ हेर्नुपर्छ।
हो हो
यहाँ हामीले सुकिलो मुकिलो, हामीले त मेहनत गरेका छौँ, खाएका छौँ, एकदम हामीले मेहनत गरेर चाहिँ ट्याक्स तिरेको छौँ जनतालाई। त्यो ट्याक्स तिरे बापत पनि हामीले फ्यासिलिटी पाएको छैन।
हजुर
बाइकको ट्याक्स तिरेको छ, पसलको ट्याक्स तिरेको छ, घरको ट्याक्स तिरेको छ, जग्गाको ट्याक्स तिरेको छ, त्यो ट्याक्स तिरे बापत बेनिफिट हामीले पाएको छैनौँ।
हजुर।
अनि उहाँ चिल्ला गाडीमा आउने होइन, चिल्ला गाडीमा हिँड्दिने, आफ्ना कार्यकर्तासँग मिल्ने, अनि उनीहरू मासु भात खाने, मजाले उनीहरूको सुखमय जिन्दगी उनीहरूको छ, हाम्रो छैन।
अबको अवस्थामा चाहिँ झापा 5ले कस्तो उम्मेदवार, कस्तो व्यक्तिलाई जिताउँदैछ?
अबको यस्तो उम्मेदवार आउँदैछ कि अन्तर्राष्ट्रियमा जाँदा पनि टेबल टक गर्ने, अन्तर्राष्ट्रियमा जाँदाखेरि उहाँ नेपालको प्रधानमन्त्री हो भन्दाखेरि उनीहरू पनि अलिक लचिलो भइदिने, त्यस्तो खालको बोल्ने ड्यासिङ पावर भएको मान्छे हामी प्रधानमन्त्री बालेन शाहलाई रोजेर पठाउँदैछौँ।
यो गौरादहवासी अथवा झापा 5का जनताहरूले त्यो निर्णय गर्न सक्छन्, त्यो परिवर्तन?
अफकोर्स मजाले निर्णय गरिसकेका छौँ। यहाँका जनता बहुत सचेत भइसकेका छन् एकदम। अब बुढापाकाहरू पनि बुझिसकेका छन्, भत्ता हाम्रै पैसा कटअप गरेर दिन्छ भन्ने त बुढापाकाले बुझिसके।
हो हो हो
हामी त टिनेज छौँ, जवानी छ हामी एकचोटि चाहिँ प्रलय बनाइदिन्छौँ, देश समृद्ध बनाउन। हामी चाहिँ हाम्रो हातमा चाहिँ समृद्ध बनाउन, केपी बाको हातमा समृद्ध होइन, ती उखान तुक्काले मात्रै गरे ती बाबाले।
हजुर
अब उखन तुक्काले देश चल्दैन, कामले काम गर्नुपर्छ। अनि तपाईँको उत्पादनसँग देश जोड्नुपर्ने, खोइ उत्पादनसँग जोडेको?
हो हो
खेत बाँधा छन्, प्लटिङ गरेको छ, खोइ उत्पादनसँग जोडेको देश? धनियाँको बिउ पनि साला बङ्गलादेशबाट आउँछ, बुझ्नुभयो? तपाईँको फर्सीहरू बङ्गलादेशबाट आउँछ, चामल बङ्गलादेशबाट आउँछ, धानको भाउ पाएको छैन यहाँ।
हो
यत्रो धान फलेको छ, किसानले धानको भाउ पाएको छैन। किन? इन्डियाबाट चामल आइदिन्छ सस्तोमा, उतैबाट सस्तो आइदिन्छ।
उतैबाट सस्तो आइदिन्छ।
खोइ त यहाँका त्यो उनले उहाँ पुगिसकेपछि किन हेरेनन्?
हो हो।
कुर्सी मात्रै, उनलाई कुर्सीको बुढेसकालमा के को लोभ त्यत्रो? छोडिदिनु नि त युवाहरूलाई। यो आन्दोलन हुँदैन थियो अस्ति, मान्छे मर्दैन थियो, उनले छोडिदिनु पर्थ्यो। अझै पनि लोभ छ, अझै पनि आउँछन्। अनि यस्तो भएपछि देश त कङ्गालै बनाउँछन्।
भनेपछि यसपालि झापावासीको ब्यालेटले एउटा केही परिवर्तनको उद्घोष गर्दैछ।
उद्घोष त यहाँ त मजाले झापा लाल किल्ला एकदम पाँचवटै क्षेत्र तोडिन्छ, त्यो देखिसकेको छ सिनारियो।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ। Thank you. नमस्कार हजुर, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, लिलसर तातपुरिया।
ए, यतै स्थानीयवासी हो तपाईँ?
हजुर, यहाँ हाम्रो रमपुर 4 नम्बर वार्ड नगरपालिका गौलाधर।
ए, फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर, अनि नेताहरूले आउँछ नि त, जब म पटक पटक जाँदैछु त्यो यहाँ के अरे भन्छ नगरपालिकामा एउटा निवेदन पेस्नु लागि हाम्रोले गरिबको मनत छैन, उसको नेता पनि हामी मनत लाग्दैन।
अँ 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 कसलाई भोट दिने यसपालि तपाईँ?
लु त कसरी जित्छन् उनीहरूले? हजुर, हामी कसैको नदिने, लु त हो नदिने, घरमै बस्ने, घरमै खाने, घरमै।
हो र? दिँदै नदिने? घरमै सुत्ने?
अनि कुनैको व्यवस्था पऱ्यो भने हामी जाँदाखेरि हामी गरिबको मूलै छैन, अनि सुन्दैन।
अँ गरिबको आवाज सुन्दैनन्
ए नेता भएर सुन्दैन। तर म एकचोटिको नेताले त्यहाँ मराथानेरी मरेको मान्छेको कुर्सी ल्याएर राख्यो, अनि एउटा धारा दिनु नसकेर चित्रे तातपुरिया छ, राजेन्द्र सर छ, भगिन्दर तातपुरिया छ यहाँ डिपोमा।
भनेपछि यहाँबाट ठिक हो, यहाँ को को उठ्दैछ थाहा छ नेताहरू?
हजुर हजुर, अब खोइ को को उठ्छ, जबतिर जान्छ नि हजुर नमस्कार भोट दिनु, त्यति बेला म गालामा ठेमचिठेमा हान्छु।
यहाँको को को उठ्दैछ?
लु त्यहाँ मधेसियाको हाम्रो अब बोल बारेको छ, किन पारे जतिखेर म भोट माग्दाखेरि हजुर नमस्कार भोट दिने जिताउने, हाम्रो पालोमा को को मद्दत गर्ने?
किन?
एउटा नाते त्यहाँ हामीले डाक्टरको त्यो के अरे हराइसक्यो रिपोर्ट
एउटा पत्र बनाइदेऊ भन्दा बनाएनन्?
बनाएन।
लु हेर।
यहीँ गौराधरको त्यो चेलीको नाम के नाउँ छ, शाहले त्यहाँ के अरे त्यहाँ ज्वरो पानीको यहाँ के अरे एउटा राजवंशी केटी छ जलवर्षा, त्यसले के हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहिँ कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्ग गालैमा हालिदिन्छु तब भोट हाल्छु।
अँ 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 अँ
लु त गालामा पड्काउनु तब भोट दिने, दिने।
पहिले गालामा पड्काउने, भोट दिने।
लु हो हो।
भोट के छ त यहाँ त? केपी ओली वरिष्ठ होइन प्रधानमन्त्री।
ए केपी ओलीको त खालि ठुलो ठुलो घर हेरेर हेरेर मात्रै चिन्छ।
हजुर।
गरिबको चामल छ कि तेल छैन कि कपडा छैन, एकचोटि आएको छ केपी ओलीले किन दिने त्यस्तो भोट, किन दिने?
अहिले बालेन भन्ने आउनुभएको छ फेरि यहाँ।
हो हो, आओस् न त, अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टारे भने दिन्छु, न त दिँदैन, के गर्छ गर।
अँ हो। ए, नयाँ आउनुभएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
हजुर हजुर, आओस् न, कहाँको के मेयर आउँछ आउनु नि।
के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो?
हजुर, गाला पड्काउने हाम्रो रिसै उठेको छ।
हो र?
एउटा करिब एउटा यो म जाँदाखेरि निवेदन हाल्ने ने वार्कारमा आज सिफारिस लेखेर दिनु त हजुर भ्याउँदैन भन्छ।
सिफारिस दिएन। ए
कहाँको नेताले आउँछ, आओस् न पहिले, मेरो अब बुद्धि खेलाएको छ।
हो। अब भोट माग्न आउने नेतालाई हजुरको सन्देश के छ? के गर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
हजुर, केही गर्दैन, केही गर्दैन, हामीले केही गर्दैन, केही गर्दैन। जतिकै आयो भने कुकुर जस्तो हिँडेर जाओस् न उसले पनि, हामी जस्तो कुकुर भएर म्याउ म्याउ बिरालो जस्तो भन्छु कि जाएर हजुर दिनु नि निवेदन लेखेर, हाम्रो पैसा छैन। छोरीले बिहे गरेर आफ्नो घरमा, जोइको घरमा पैसा लाग्ने छोरीले कि बाउ आमाले हेर्नु, छोरो छैन। अनि डाक्टरको घरमा अहिले त्यहीँ थापाको घरमा आएको छु, महिना दिनको यो घुँडा दुखेर त्यतिकै म अनुहार हेरेर दिएको छ, सिटीमा आयो 50 रुपियाँ लियो, त्यतिकै ल्याइदिन्छ सिटीवालाले। हो त्यस्तै।
ल हुन्छ, हजुरको जय होस्।
हजुर हजुर,
र मुख्य कुरो यो देशमा भनेको वर्गीय खाडल, धनी गरिब भन्ने छुट्याउने जुन अथवा त्यो खालको अवस्था छ, रोजगारी होस्, सस्तोमा उपचार होस् होइन र, अनि एक किसिमको इज्जत सम्मान होस् सबैको, त्यो खालको नेता आओस्, परिवर्तन देशैभरि होस्, यहाँ मात्रै होइन, होइन, त्यो खालको चाहना गरौँ होइन।
हजुर, हो हजुर। हामी त के 10 दूर जग्गा छ। हजुर। हजुर। हो हो हो। हजुर। हजुर। हाम्रो त रम्फूको त पुल बनाउँदैन, कहाँको नेता आउँछ आउनु, त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर।
पुल बनाएनन्,
अनि पुल बनाएको छैन, पानी आयो भने कताबाट जानु वारिपारी? कहाँको नेताले आओस् न, पहिले त्यही पुलमा खारिदिन्छु। लु त मेरो नाम लिलकर तातपुरिया, यो रम्फू 4 छ, नगरपालिका गौराधरको भनिदिन्छु पुल।
पुल चाहियो हो। ए हस्, धन्यवाद छ, हस् धन्यवाद।
हजुर आउनु नेपाल।
ल।